लकडाउनलाई खुकुलो पार्ने सरकारको घोषणापछि अभाव र राजनीतिक असन्तुष्टि पक्कै पनि सडकमा पोखिनेछन्। प्रारम्भिक लक्षण देखिन थालेको छ। सरकार र प्रतिपक्षले त्यो असन्तुष्टिलाई आफ्नो दलीय हितका लागि प्रयोग गर्न खोजे भने अस्वाभाविक नहोला। तर अहिलेको असन्तुष्टि सरकार र प्रतिपक्षसँगै स्थापित सबै दलहरू विरुद्ध हो। मुलुकको भावी राजनीतिको स्वरूपबारे अहिले नै स्पष्ट रूपमा भविष्यवाणी गर्न कठिन छ। कोभिड-19 पछिको विश्व व्यवस्था, विद्यमान शक्ति राष्ट्रहरूको परिवर्तित अवस्था, त्यसले प्रभावित गर्ने अन्तर्राष्ट्रिय र क्षेत्रीय समीकरण आदिले समेत नेपालको भावी राजनीतिलाई प्रभावित गर्नेछन्। तर कुन मार्गमा नेपाल अघि बढ्नुपर्छ त्यसबारे खाका अहिले सत्ताको विरुद्ध उत्रिएका र उत्रिने तयारी गरिरहेका शक्तिहरूले चिन्तन गर्नु जरुरी हुन्छ। अन्यथा स्थिति अराजक र अनिश्चित बन्दा नेपालको सार्वभौम हैसियतलाई अवमूल्यन गर्दै यहाँको आन्तरिक राजनीतिमा चलफेल गर्दै नजिक र टाढाका शक्तिहरूले नै नेपालको भावी गन्तव्य र राजनीति निर्देशित गर्नेछन्। अहिले राष्ट्रियताको पक्षमा उच्चतम तहको भ्रष्टाचार र मुलुकप्रतिको संवेदनशीलता विरुद्ध सडकमा उत्रिएका युवाहरूले पनि त्यसबारे सोच्नु जरुरी छ। अहिले कालापानी, लिपुलेख र लिम्पियाधुरा सम्बन्धी सीमा अतिक्रमण एकातिर र अर्कोतिर मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्झौताको अनुमोदन प्रयास विरुद्ध सडक तातेको छ। झट्ट हेर्दा सीमा विवादमा नेपालको सामूहिक राष्ट्रिय आक्रोश भारततिर या ऊ विरुद्ध तेर्सिएको देखिन्छ, अस्वाभाविक होइन त्यो। सीमा विवाद साथ जोडिएका मुलुकहरूबीच अक्सर हुन सक्छ, हुने गर्छ। वर्तमान विवाद हल भइहाले पनि अन्यत्र त्यो नदोहोरिएला भन्न सकिन्न, तर प्रमाण र असल छिमेकी भावको प्रदर्शनले समस्या समाधान सहज बन्न सक्छ। यद्यपि संसदमा प्रधानमन्त्री केपी ओलीका अभिव्यक्ति उत्तेजनात्मक, यदाकदा अमर्यादित र द्विपक्षीय वार्ताको वातावरण असहज बनाउने खालका देखिन्छन्, नेपाली माटोप्रति समर्पण भाव देखाउँदा देखाउँदै पनि। भारतीय संस्थापन, राजनीतिक पक्ष र प्राज्ञिक तहमा एउटा समूह छ जसले नेपाललाई स्वतन्त्र मुलुकका रूपमा स्वीकार्दैन। नेपाल नेहरू पटेलले भारतीय सङ्घमा मिसाएको प्रिन्सली स्टेटहरूभन्दा फरक हैसियतको नभएको देख्छन् उनीहरू। कहिले आफ्नो भूमिमा साम्राज्यवादी या औपनिवेशिक झण्डा गाड्न नदिएको सदा स्वतन्त्र मुलुक हो नेपाल भन्ने तथ्यलाई उनीहरूले स्वीकार गरेमा नेपाल भारत सम्बन्धको स्वरूप अर्कै हुनेछ र सबै खाले समस्या समाधान सहज बन्न पुग्छ। त्यसका लागि नेपाली राजनीतिज्ञ र सत्ताले मुलुकको परनिर्भरता हटाउनु, नीति र व्यवहार अपनाउनु त जरुरी छ नै, त्यो सँगै महत्त्वपूर्ण परियोजनाहरूको निर्धारण, आन्तरिक राजनीतिको सञ्चालन र निजी स्वार्थका लागि दिल्ली, वासिङटन या बेजिङमा दलाली गर्ने परम्परा बन्द गर्नैपर्छ। इतिहासलाई अवमूल्यन गर्ने खालका चरित्रले मुलुकको हैसियत गिराउँछ। हिजो महाकालीमा भारतको पक्षमा उभिँदै पार्टी तोडेका व्यक्तिले अहिले सीमाबारे दिएको अभिव्यक्तिकै आधारमा ओलीलाई राष्ट्रवादी बनाउँदैन। एमसीसी प्रकरणमा ओली सरकारका रवैया उनको निजी र दलीय व्यवस्थाले निर्देशित गरिएको छ, राष्ट्रिय हितले होइन। राज्यको अविच्छिन्नताको सिद्धान्तप्रतिको उनको दावीमा कति इमान्दारिता छ, जनताको सूक्ष्म निगरानीमा छ। सार्वभौम सत्ता मुलुकको समग्र भूभागको अविभाज्यताको सिद्धान्त र त्यो क्षेत्रसँगै जनताको अन्योन्याश्रित सम्बन्धमा आधारित मान्यता र त्यसको आन्तरिक तथा बाह्य अनुमोदन हो। सीमा विवादको वर्तमान सन्दर्भमा भारतको एउटा पक्ष फेरि राजा त्रिभुवनले नेपाललाई भारतमा मिलाउने प्रस्ताव राख्दा नेहरूले नमान्नु उनको ठूलो मूर्खता थियो भनिरहन्छन्। यो कपोल कल्पित इतिहासले नेपालका राजाहरू देश बेच्न उद्यत थिए भन्ने देखाउँछ। टनकपुरदेखि महाकालीसम्मका प्रसङ्गमा चाहे गिरिजाप्रसाद कोइराला हुन् या ओली बिकाउ बनेका छन्। के साँच्चै त्रिभुवनले त्यसो भनेका हुन्? भारतसँग नेपालले प्रतिवाद गरेको छैन र नेपाल त्यसको प्रतिवाद गर्दैन भने एउटा स्वतन्त्र राष्ट्रको हैसियतले उसले कालापानी, लिपुलेख, लिम्पियाधुराबारे वार्ता गर्न सक्ला र? सन् 2001मा त्यसबेला पनि सत्तैमा रहेको भारतीय जनता पार्टीका उपाध्यक्ष केवल राम मल्कानीले यही दाबी दोहोर्याउँदा पार्टी नेतृत्वको विदेश मन्त्रालयको निर्देशनमा भोलिपल्ट खेद व्यक्त गरेका थिए। हालै भारतीय जनता पार्टीका वरिष्ठ सांसद डाक्टर सुब्रमण्यन स्वामीले त्यही कुरा दोहोर्याएका छन्। यद्यपि त्यस्तो प्रस्ताव त्रिभुवनले नभएर मोहन शमशेरले राखेको उनको प्रमाणहीन दाबी छ। नभएको घटनाको प्रत्यक्ष प्रमाण हुँदैन। तर राजा त्रिभुवनसँग 2007 सालमा दिल्ली गएका उनका सहायक धर्मनारायण प्रधानद्वारा लिखित म र मेरो अनुभूति पुस्तकमा एउटा तथ्य उल्लेख छ, जसले भारतीय पक्षको पूर्वाग्रह र प्रोपागन्डालाई षड्यन्त्रको पाटो मात्र भएको सिद्ध गर्छ। उनी लेख्छन्, नेपालबाट भारत प्रवेश भएपछि दिल्लीको हैदराबाद हाउसमा राज हुँदा लघु पुरुष मानिएका सरदार पटेल एक बिहान सरकारसँग भनेछन्, महाराज साहब अब नेपाल को भारत में मिला लीजिए। यो सुनेर सरकार ज्यादै ताती बक्सेछ र घुम्दैछ, पटेल साहब जो बात आपने कहा उसे आप वापस लीजिए, नहीं तो हम इसी वक्त नेपाल चले जाएंगे। प्रधानमन्त्री जवाहरलाल नेहरूले त्यो परिस्थितिलाई सम्हाल्दै र श्री पाँचलाई सम्झाउँदै भनेछन्, आप तो नेपाल के महाराजा है, आपको पता है अंतर्राष्ट्रीय परिस्थिति कैसा है, ऐसे में धीरज लेना चाहिए, ऐसे कैसे जा सकते हैं, अभी आपको बहुत काम करना है। राजा त्रिभुवन प्रजातन्त्र स्थापनाका लागि नेपाली कङ्ग्रेससँगको सहमतिमा दिल्ली गएका थिए। आफ्नो हैसियतका लागि राष्ट्रिय स्वतन्त्रतालाई बलि चढाउन उनी तयार भएनन्। पटेलको सुझावपछि जोखिम मोलेर नेपाल फर्कने अडान लिए उनले। सन् 2002मा हामी तिमीहरूको ठूलो हित विपरीत जाने छैनौँ भनी ब्रजेश मिश्रलाई लिखितम बुझाए बापत नेपालको सत्तामा पुगेका माओवादी या त्यही समूहलाई लिएर शासन चलाएका र महाकाली बेचेको ट्याग लागेका ओलीले राष्ट्रिय स्वाभिमान र स्वतन्त्रतासँग जोडिएको यो प्रसङ्गलाई कसरी आत्मसात गर्लान्? आखिर उनको प्राण पनि त 12 बुँदेसँग जोडिएको छ नि। बाबुराम भट्टराईले प्रधानमन्त्री हुँदा त्रिभुवनको शालिगलाई शहीद गेटबाट हटाउने प्रयास गर्नुको अर्थ बुझ्न कठिन छैन। ओलीले संसदबाट भारतको राष्ट्रिय निशान या कोरोनामाथि हास्यास्पद टिप्पणी गर्नुको साटो सरिता गिरी लगायतका सांसदहरूलाई नेपाली स्वाभिमान र स्वतन्त्रता झल्किने त्रिभुवन लगायतका यी भूमिकाबारे अवगत गराउनु श्रेयस्कर हुने थियो। राष्ट्रिय स्वतन्त्रता र सम्मानमा अडिन आफ्नो इतिहाससँग आफ्ना कमजोरी र अर्को पक्षको शक्ति पनि बुझ्नु आवश्यक छ। गाली कूटनीतिले समस्याको समाधान ल्याउँदैन। उच्चतम तहबाट अमर्यादित अभिव्यक्ति आउँदा ओलीकै पार्टीले पनि उनलाई चेतावनी दिएमा वार्ताको सम्भावना बढ्न जान्छ। सीमा विवादमा राष्ट्रवादको प्रदर्शनमा उत्ताउलोपन कहिलेकाहीँ खतरायुक्त हुन जान्छ। एमसीसी प्रकरणमा राष्ट्रियतामाथि सम्झौता भएको आरोप पार्टीभित्रबाटै लाग्दा त्यसमा मौन बस्ने, कोरोना महामारीले सिर्जना गरेको अनिश्चित परिस्थितिमा विदेशबाट नेपालीलाई व्यवस्थित आगमनमा अनिर्णयले व्यवधान पुर्याउने र त्यहाँ भएका भ्रष्टाचारमा आँखा चिम्लिने जस्ता वर्तमान कार्यहरूले ओलीको नैतिक हैसियत गिर्नेछ र त्यसले भारतसँग निगोसिएट गर्ने उनको हैसियतमा समेत आघात पुर्याउनेछ। नेपालले सीमा जस्तो महत्त्वपूर्ण प्रसङ्गमा आफूलाई असंयमित रूपमा प्रस्तुत गर्दा उसलाई दोहोरो घाटा हुन्छ, किनकि वार्तामा ढिलाइ हुँदा अतिक्रमित भूमिको समाधान पर धकेलिन्छ। भारतमा पनि रक्षा मन्त्री राजनाथ सिंहद्वारा मे 8मा पिथौरागढ लिपुलेख सडक उद्घाटन र त्यसको ठिक एक सातापछि त्यहाँका स्थल सेना अध्यक्षद्वारा नेपालमा सीमा सम्बन्धी विरोध प्रदर्शनमा चीनको हात भएको अभिव्यक्ति दिँदा नेपालीहरूको चिन्तन, चरित्र र गतिविधि बाहिरबाट निर्देशित भएका मान्यता त्यहाँको उपल्लो तहको मन मस्तिष्कमा रहेको देखिन्छ। त्यही मानसिकताबाट उनीहरू नेपालसँग पेश हुने गर्छन्। हो, सेनाध्यक्ष मनोज नरावणेको त्यो अभिव्यक्तिको फाइदा नेपालले होइन, नेपालको आन्तरिक राजनीतिलाई तहस नहस पारेको भारतीय विदेश मन्त्रालयका बाबुहरूले लिने कोसिस गरेका छन्। श्यामशरणदेखि राकेश सुद, जयन्त प्रसाद हुँदै रणजित रे समेतले सेनाध्यक्षको त्यो टिप्पणी अनुचित भएको बताएका छन्। नेपालको आन्तरिक मामिलामा पर्याप्त चलखेल गरेका यी व्यक्तिहरू खास गरेर आतङ्कवादसँग आफैले जोडेका माओवादीहरूसँग सहकार्य गरी नेपालीहरूको सामूहिक आत्मनिर्णयको अधिकार खोसेर नेताहरूबाट नेपालमा उग्र परिवर्तनको अभ्यास गर्ने श्यामशरण समेतले नरावणेको आलोचना गर्नुको पछाडि के कारण छ? के उनी त्यस अर्थमा नेपालको अभिभावकका रूपमा प्रस्तुत भई हिजो जस्तै अर्को परिवर्तनको रचनाको तयारीमा त छैनन्? यद्यपि आज उनी हैसियत शून्य छन् 15 वर्ष अघिको तुलनामा। उनको डर बुझ्न सकिन्छ। पश्चिमा शक्तिहरूसँग मिलेर भारतमा संयुक्त लोकतान्त्रिक गठबन्धनको सरकारको निर्देशनमा नेपालमा ल्याइएको राजनीतिक परिवर्तनभन्दा फरक लाइन प्रधानमन्त्री नरेन्द्र मोदीले लिए भने आफू असफल सिद्ध हुनेछन् शरण। त्यसैले ओली, एमाले र माओवादी मिलेर बनेको नेकपा मधेस केन्द्रित दल नेपाली काङ्ग्रेसको पक्ष लिनु, उनीहरूको समर्थन नगुमोस् भन्ने डरले त्यहाँको सेनाध्यक्षको आलोचना गर्नु शरणको रणनीतिक बाध्यता हो। उनको नेपाल नीतिले चीनलाई ठूलो आकारमा नेपालमा घुसाएको बुझ्ने गरी भारत चिन्तित देखिन्छ। युरोपेली सङ्घ र अमेरिकासँगको सहकार्यमा नेपालमा परिवर्तन ल्याउने क्रममा उनीहरूको उपस्थितिबाट सशङ्कित चीन नेपालमा ठूलो आकारमा फैलिएको मात्र होइन, भारतको एकाधिकार या परम्परागत प्रभुत्वलाई पनि विस्थापित गरेको भारतले अहिले बुझेको देखिन्छ। त्यस्तै आफैले आतङ्ककारी बिल्ला भिराएका माओवादीसँग शरणले सहकार्य मात्र गरेनन्, पछि माओवादीलाई तराईबाट खेद्ने समानान्तर नीति पनि उनले अपनाए, त्यहाँ क्षेत्रवादलाई उचालेर। गौर हत्या प्रकरणमा आतताई उपेन्द्र यादव र शिकार बनेका बाबुराम भट्टराई बीचको सहकार्यमा एउटा विवश इतिहास र षड्यन्त्र लुकेको छ। तर नेपालले आफूलाई आन्तरिक रूपमा त्यो बेला मात्र सशक्त र दरिलो हिसाबले स्थापित गर्न सक्छ जब ऊ आफ्नो स्वतन्त्र इतिहासलाई बुझ्छ, सम्मान गर्छ र तदनुसारको चरित्र प्रस्तुत गर्छ। अमर्यादित व्यवहार अक्सर कमजोरहरूले मात्र प्रस्तुत गर्छन्, यो तथ्य हो र यता आएर नेपाली युवाहरूले सडकबाट सरकारलाई यो सिकाइरहेका छन्। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।